परदेश पठाएको होला नि।
दुईजना लागि परदेश।
मलाई त सबभन्दा राम्रो एक्टिङ त सन्तोष र सबभन्दा राम्रो एक्टिङ नितुकै लाग्यो मलाई नि अहिले आएर हेर्दा।
भाउजूकै 100% छ, दाइलाई त यस्तो भन्न चाहिँ खोजे होइन। फोटो फालिदिनु भयो बिहे क्यान्सल गरेर यस्तो हुन्छ भनेर।
नितुको र प्रतीक्षाको राम्रो लाग्यो मलाई।
मलाई पनि त्यही नै त अलि नि त होइन, यो खेलेको उरेकोमा चाहिँ पर्फेक्टै त होइन, पुरै के रियल नै जो देखिएको छ कि।
त्यही त।
अनि दाइको पनि होइन त्यो हाँसेको उरेको यो अलिकति होइन त्यस्तै टाइपको भएर होला। ओ सो गाइज यो चाहिँ अलिकति आँखा नै रसाउने खाले है किन।
एकदम राम्रो लाग्यो मलाई, आँखाबाट आँसु पनि आयो मलाई त्यो देख्दाखेरि।
सो यस फेरि पनि हेलो नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै पनि हुनुहुन्छ होला, हामी पनि सन्चै आरामै नै छौँ।
सन्चै आरामै छौँ।
न्यू डे न्यू ब्लग, मेरो नयाँ ब्लगमा सबैजनालाई स्वागत छ। अनि सधैँ जसरी आज पनि ब्लगको स्टार्टिङ भएको छ यही ठाउँबाट, योभन्दा पहिलाको ब्लग पनि यही ठाउँबाट भएको थियो अनि यो पनि ब्लगको स्टार्टिङ चाहिँ यहीँबाट भएको छ। किनकि मैले अझैसम्म म्युजिक भिडियो हेरेको छैन र मम्मीले पनि हेर्नु भएको छैन, किनकि रियाक्सन दिनलाई चाहिँ रियाक्सन ब्लग गर्नलाई चाहिँ र म्युजिक भिडियो अलिकति कस्तो छ के छ भनेर प्रतिक्रिया दिनलाई चाहिँ मैले अझसम्म नहेरेको, त्यसको लागि चाहिँ माफी माम। टिकटकहरूतिर चाहिँ क्लिपहरू त मम्मीले नै हेर्नु भएको छ, मैले पनि हेरेको छु, तर मेन म्युजिक भिडियोमै गएर हेरेको छैनौँ हामी दुईजनाले जो। सो त्यही कारणले मैले मम्मीलाई पनि हेर्न दिएको छैन, नहेर्नु है मम्मी, एकैचोटि म्युजिक भिडियो रियाक्सन दिने हो अनि बल्ल उस गर्ने हो भनेको थिएँ। अनि हाम्रो दाईहरूको गीत चाहिँ कुन च्यानलबाट आएको छ थाहा छ?
नै।
अनि हरिभक्त बुढाथोकी च्यानलबाट आएको छ। सबैजनाले हेर्नु भएको छैन भने हेरिदिनु होला, माया गरिदिनु होला। र नयाँ मेरोमा पनि नयाँ नयाँ भ्युवर्स हुनुहुन्छ, उताको सँग जोडिनु भएको छैन भने चाहिँ जोडिनु होला र हेर्नु होला। म्युजिक भिडियो एकदमै राम्रो छ। परदेशमा मेरा स्वामी भन्नेवाला सङ हो यो, सुदूरपश्चिमेली सङ हो। सुन्न त सुन्नु भएको मम्मीले पनि, तर होइन अब आज रियाक्सन दिने हो, आज के छ कस्तो छ भनेर अब आज हामीले दिने प्रतिक्रिया होइन, अब कस्तो होला त हेर्ने त।
सुनेको टिकटकमा कि यसो सुनेको थिएँ मैले।
अब स्टार्टिङ अब यहीँदेखि हुन्छ।
हेर्ने।
अनि रुक्नु है गाइस, हामीले चाहिँ अहिले रेकर्ड यहाँ चाहिँ हेर्छौँ अनि र त्यहाँ पनि राखिदिन्छौँ, यहाँ रेकर्डिङ पनि हुन्छ, यहाँ स्क्रिन रेकर्डिङ पनि, अनि त्यहाँ पनि आउँछ, त्यस्तो टेन्सन नलिनुहोस् त्यो आउँदैन भनेर। यहाँ चाहिँ भ्लग भइरहेको छ। ल है त, धेरै ठुलो साउन्ड लाग्यो भने चाहिँ कपिराइट लाग्छ के अरे। अब यहीँदेखि हेर्छौँ अनि कस्तो छ बताउँछौँ है त तपाईँहरूलाई। टेकबिसी दाई अनि पर्चा दिदी अनि भाउजू
नेतु भाउजू
अनि ट्याक्क दाईलाई टिकाहरू लगाएर
परदेश पठाएको होला नि।
दुईजना लागि परदेश भाउजू आउनुहुन्छ उता दाइ साइडमा हो।
दाइ रोए जस्तो छ।
अझैसम्मको एक्टिङमा होइन, यत्रो ए अगाडिको हेरिसक्यो गाइज होइन, न अगाडिहरू भन्नु है, होइन अझैसम्मको एक्टिङमा कसको एक्टिङ राम्रो लाग्यो?
मलाई त सबभन्दा राम्रो एक्टिङ त सन्तोषको अनि प्रतीक्षाको। राम्रो त सबैको लाग्यो सन्तोष।
सबैभन्दा राम्रो चाहिँ कसको लाग्यो? पर्फेक्ट
टेक बेसीको।
त्यही बेसीको लाग्यो हो र?
अँ। अँ।
मलाई चाहिँ भाउजूको लाग्यो। रियाक्सन हेर्नु न फेसको, हेर्नु न रियाक्सन हेर्नु है। दुईजना जानुभयो।
गाडीमा यो त तपाईँले पनि देख्नु भएको थियो गाइज। यो चाहिँ हामीले पनि देखेको थियौँ, म सुटिङमा लाइभ हुनुहुन्थ्यो अनि त्यो गाडीको माथि गरेको चाहिँ लाइभमा हल्का देखिएको थियो। अनि अझैसम्मको एक्टिङमा कसको राम्रो लागिरहेको तपाईँलाई?
मलाई त अहिले त सुरुमा हेर्दा त मैले टेक बिसीको जस्तो लाग्यो, तर सबभन्दा राम्रो एक्टिङ नितुकै लाग्यो मलाई नि अहिले आएर हेर्दा।
भाउजूकै 100% छ। दाइलाई त यस्तो भन्न चाहिँ खोजे होइन, दाइले भ्लग त हेर्नुहुन्छ, थाहा नै हुन्छ यस्तो रियाक्सनहरू अनि झ्याप्पै हेरेर हुनुहुन्छ। तर चाहिँ दाइको होइन रियाक्सन खत्रै आउँछ, यस्तो लिपसिङहरूमा खत्रै आउँछ। मलाई पनि होइन फ्यान त दाइकै हो, तर चाहिँ भाउजूको चाहिँ हरेक चिज के हरेक सानो सानो चिज पनि ख्याल गरेको हुन्छ। र परिचय दिदीको पनि यहाँ चाहिँ माहाले डिस्टर्ब दिएर यस्तो भेजा भयो भने अनि कसरी क्यामेरामा आएर बस्छ, कसरी के गर्छ, कसरी के गर्छ होइन अचम्म अचम्म गरिरहेछ। अनि यहाँ पनि स्क्रिन रेकर्ड अफ भयो, अब कहाँ कहाँ पुगिएछ। अनि मलाई भ्लग काट्न यो मिलाउन एकदमै गाह्रो हुन्छ, त्यसो हुँदाखेरि चाहिँ एडिट हान्नुपर्ने हुन्छ नि त। अनि यहाँ धेरै ठुलो साउन्ड लाग्यो त कपिराइट लगाइहाल्छ। ए भाउजूलाई माग्न आएँ, फोटो फालिदिनु भयो बिहे क्यान्सल गरेर। दाइ।
यिनीहरू परदेशमा छन्।
अनि मलाई चाहिँ मेन चाहिँ के लाग्यो भन्दाखेरि भाउजूको एक्टिङ चाहिँ त्यो फोटो फालिदिने हुन्छ नि माग्न आउँदाखेरि चाहिँ त्यो चाहिँ दामी लाग्यो। अनि दाइको पनि लुक्स चाहिँ राम्रै छ है। यो चाहिँ कपालहरू बाँधेको ट्याक्ककै साउ जस्तो के, होइन ट्याक्क गक्कको कोट लाएर साउ जस्तो देखिएको के। अनि अलिकति सुनिरहनु भएको छ, सुनेर सम्झिँदै हुनुहुन्छ, दुईजना सम्झिँदै हुनुहुन्छ कि यस्तो हुन्छ भनेर। तर यो ड्रेसअपमा होइन चारवटा सबैको राम्रो त छँदैछ होइन। अनि तपाईँलाई चाहिँ चारवटा ड्रेसअप छ नि त, भाउजूको, दिदीको, अनि दाईको, टेकबिसी दाईको, अनि सन्तोष दाईको, अनि कसको राम्रो लाग्यो?
ए नितुको र प्रतीक्षाको राम्रो लाग्यो मलाई।
मलाई पनि त्यही नै त अलिकति त्यो उस नै आएको के, भाउजूलाई लिएर जानुभयो त्यो। यहीँ यो क्लिप चाहिँ हल्का टिकटकतिर पनि चलेको थियो, योतिर पनि चलेको थियो, यो चाहिँ देखाएको थिएँ। होइन यो यस्तोहरूमा चाहिँ गाइज होइन मैले तपाईँलाई स्क्रिन रेकर्ड त भइ नै हाल्छ, स्क्रिन रेकर्ड राखिदिइ नै हाल्छु। यस्तोहरूमा चाहिँ गाइज कस्तो हुन्छ भन्दाखेरि चाहिँ यो भाउजूहरूको एक्टिङ चाहिँ पर्फेक्ट हुन्छ कि झन्, होइन केटाकेटी चाहिँ गरिदिनुहुन्छ नि त।
त्यही त।
होइन यो खेलेको उरेकोमा चाहिँ पर्फेक्टै त होइन पुरै कि रियल नै जो देखिएको छ कि। अनि दाइको पनि होइन त्यो हाँसेको उरेको यो अलिकति होइन त्यस्तै टाइपको भएर होला होइन अलिकति पर्फेक्ट नै देखिएको छ। यो चाहिँ लास्टै राम्रो लागेको थियो मलाई चाहिँ। अनि यहाँ चाहिँ सम्झनामा यो त टेकबिसी दाइ र उसकोमा सुत्या चाहिँ यो पनि पर्फेक्ट नै आएको रहेछ, राम्रो निस्किएको रहेछ। हो एक्टिङ
कति राम्रो ला, वा लिसन सुकाएको।
सम्झना मात्र, तर खतरा रहेछ। त परिचय दिदीको एक्टिङ पनि यो म्युजिक भिडियोमा चाहिँ खत्रै भएको रहेछ। अनि टेकबिसी दाईको पनि राम्रै भएको रहेछ। टेकबिसी दाईको मैले पहिला चाहिँ हेरेको थिइनँ, अनि यो म्युजिक भिडियोमा चाहिँ राम्रै लाग्यो। अनि परिचय दिदीको त पहिलाभन्दा त धेरै नै राम्रो भएको रहेछ, यसमा चाहिँ धेरै राम्रो देखेँ मैले चाहिँ। अनि दाईको सन्तोष दाईको पनि यसमा राम्रो भइरह।
अब पल्ट्यो, अब ल
सम्झिँदै हुनुहुन्छ, भाउजू रुनुभयो। यो डान्स चाहिँ एकदमै राम्रो लाग्यो कि
एकदम राम्रो के डान्स।
कस्तो कि यो अलिकति कल्चर टाइपको अनि त्यस प्लस अलिकति झल्काउने टाइपको के,
कसैको जीवनसँग मेल खाने टाइपको हो के।
कसै जीवनसँग मेल खाने गीत नै छ छनलाई त। अनि तर पनि यो चाहिँ अलिकति नै राम्रो लागेको छ यो डान्सहरू। अनि सन्तोष दाईको एक्टिङ पनि यसमा चाहिँ खतरनाक नै आएछ। अनि सबैजनालाई सफलताको शुभकामना, छिटोभन्दा छिटो 1 मिलियन पुगेको पनि देख्न पाइयोस् र प्यारो प्यारो मान्छेहरूलाई। र हेरौँ है त अब।
दाइको एक्टिङ चाहिँ यो वाला चाहिँ खतरा लाग्छ कि, यो हात दिएको वाला चाहिँ मलाई खतरा लाग्छ कि। अनि यो भिडियोहरूमा पनि गर्नुहुन्छ र मैले खत्रै लाग्छ कि यो चाहिँ। यो पनि खत्रै
कस्तो राम्रो हेर्नु।
भाउजू।
पुरा केटाकेटी जस्तै नि त्यो त।
तर त्यो टाइपकै नै बनायो कि ट्याक्कै होइन, त्यो अनुसारकै दिनुभएको रहेछ। डेन्जर राम्रो भएको। परदेशदेखि आउँदाखेरि चाहिँ, परदेशदेखि आएको होइन र गाइज, यो चाहिँ परदेशदेखि आउँदाखेरि चाहिँ टेकबिसी दाई मात्र आउनुभयो, दाई किन आउनु भएन त?
हो।
अब यहाँ थाहा हुन्छ, हजुरले हेरिदिइरहनु भएको छ। यो भोइस पनि खतरा लाग्यो, किनकि अनि हजुर एक्लै आउनु भएको, देवर बाबु खै त भन्ने चाहिँ यो परिचय दिदीको हल्का अलिकति राम्रो सुनिएको छ। ए ओ सो गाइज, यो चाहिँ अलिकति आँखा नै रसाउने खाले रहेछ, किनकि यो एक्टिङ चाहिँ मलाई नेक्स्ट लेभल नै लाग्यो दाइको। अनि त्यो खोकी उसो टिभी भएको टाइपको त्यो होइन बलरहरू हातमा आएको त्यो टाइपको रहेछ।
टिभी भयो कि ब्लडहरू हातमा,
अनि एकदमै राम्रो लाग्यो, किनकि दाइको एक्टिङ यसमा चाहिँ एकदमै झल्काउने रहेछ अलिकति।
खोक्दा ब्लड आयो नि त।
यो यही एक्टिङले गर्दाखेरि चाहिँ मान्छे लास्टमा अलिकति झल्को याद आउने भएको होला। अनि धेरैजनाको देखेको थिएँ मैले। ओ ढोल्नु भयो, एकदम राम्रो रहेछ गाइज। ओ भाउजू चाहिँ उसो हुनुभयो, ढल्नु त उसो हुनुभयो, तल झर्नुभयो र टेकबिसी दाइ पनि उसो हुनुभयो, रुन लाउनु भयो। सो यति बेलासम्म हेर्दाखेरि चाहिँ अलिकति राम्रो लागेको भन्ने चाहिँ मेन यत्रो भ्लग यत्रो म्युजिक भिडियोहरूमा राम्रो लागेको भनेको चाहिँ मलाई दाइको एक्टिङ हो। सिरियसली भन्नुपर्दाखेरि फर्स्ट चाहिँ दाइको एक्टिङ र सेकेन्ड चाहिँ होइन भाउजू र परिचय दिदीको र थर्ड त टेकबिसी दाई हुनुभयो, किनकि टेकबिसी दाईको पनि राम्रो छ। अझैसम्मको चाहिँ त्यो राम्रो लागेको छ, किनकि दाइको एउटा विदेश गएर परदेश गएर उतै होइन बितेको जस्तो टाइपको भइसक्यो हो। अनि मैले अझसम्म हेर्दाखेरि चाहिँ त्यस्तै लागिरहेको छ। र तपाईँलाई कस्तो लाग्यो?
यस्तो अनि हो, उनीहरू परदेश जान्छन्, त्यसपछि परदेश गइसकेपछि टेकबिसी घर फर्किनुहुन्छ। अनि सन्तोष उनी बिरामी हुन्छन्, बिरामी भइसकेपछि उनलाई टिभी हुन्छ, टिभी भएर खोक्दाखेरि उनको हातमा रगत आउँछ। अनि उहीँ काम गर्दा गर्दै उनी ढल्छन्। एकदम यो सिरियसली टाइपले को के कसैको जीवनसँग मेल खाने यस्तो त भइरहेको छ एकदम।
त्यही त, हेरौँ है अब। रुनुभयो भनेपछि यो बितेकै टाइपको होइन कि उतै बितेको टाइपको।
बितेकै टाइपको, उतै बितेर आफू एक्लै आएको जस्तो छ।
यहाँ चाहिँ मलाई अझै एउटा कुरा राम्रो लागेको भनेको चाहिँ यो भाउजूको एक्टिङ पनि अनि यस्तो आहा पुरै होइन पुरै टाइपको के त्यो टाइपको। म सुटिङमा कति ठाउँमा गएको छु, कति ठाउँमा हेरिरहेको छु, अनि तर यो सुटिङमा अलिकति राम्रो भएको रहेछ र एकदमै सफलताको शुभकामना। ओ भ्याइसक्यो हो, भ्याइएको पनि थाहा भएन हामीलाई त। सो गाइस, यहाँ म्युजिक भिडियो भ्याइ पनि सकेछ, भ्याइएको पनि थाहा भएन र एकदमै राम्रो रहेछ म्युजिक भिडियो चाहिँ। अनि मलाई मेन मन परेको भनेको चाहिँ सन्तोष दाईको एक्टिङ फर्स्टमा, अनि सेकेन्डमा चाहिँ भाउजू र उसको भयो र टेकबिस दाईको पनि बरामबर्ती नै रहेछ, किनकि त्यो रोहरूको पछिबाट
परदेशबाट आइसकेपछि त्यहाँ
आइसकेपछिको चाहिँ राम्रो नै रहेछ, एकदमै राम्रो रहेछ। र सबैभन्दा पहिला सबैजनालाई सफलताको शुभकामना र राम्रो भएको राम्रो गरेको आगामी दिनहरूमा पनि देख्न पाइयोस् र राम्रो हुँदै गएको देख्न पाइयोस्।
सबैजनालाई
र तपाईँलाई यत्रो म्युजिक भिडियोमा के के भयो भन्नु न त, अलिकति केले झल्कायो, के याद आयो?
अब यस्तो एकदम अब कोही ऊ हुन्छ नि त, गरिब परिवार हुन्छ अथवा कसैको अब दुईजना श्रीमान श्रीमती भइन्छ, अनि त्यसपछि उनीहरू कमाउनको लागि विदेश जान्छन्। अनि विदेश गइसकेपछि उसलाई उहीँ रोग लाग्छ, एउटा नराम्रो रोग लाग्छ, अनि क्षयरोग लाग्छ। क्षयरोग लागेपछि उसलाई खोक्दाखेरि हातमा ब्लडहरू आउँछ, अनि ऊ उपचार गर्दा गर्दै उहीँ बित्छ। अनि अर्को एउटा घर आउँछ, घर आइसकेपछि उसले त्यो परिवारलाई कसरी भन्न सक्छ त, उसले सँगै गइएछ। अनि ऊ फर्केर आएर फेरि उसले प्रतीक्षाले भन्छन् बाबु खै बाबु खै भन्छन्। अनि अब उसले त उनले भन्न सक्दैनन् नि त। अब आफूसँग सँगै गएको कमाउन गएको मान्छे, अब सँगै गएको मान्छे उहीँ बितेको हुन्छ, त्यो एकदमै मेरो पनि आँखाबाट आँसु आउँछ के, त्यो भन्नै नसक्ने एउटा के पीडा हुन्छ नि त। एउटा कमाउन गएको मान्छे कमाएर परदेशमा कमाएर सँगै घर फर्कला भन्दाखेरि ऊ आइदिन्न। अब त्यो घरमा आएर उसले कसरी सम्झाउन सक्छ, कसरी सम्हाल्न सक्छ? यो एकदम जीवनसँग मेल खाने, यो सबैको धेरै जसोको जीवनसँग मेल खाने भिडियोहरू रहेछ। यो एकदम राम्रो लाग्यो मलाई, आँखाबाट आँसु पनि आयो मलाई त्यो देख्दाखेरि।
मेन चाहिँ मलाई के राम्रो लाग्यो गाइज भन्दाखेरि अनि यो दाईको अनि एक्टिङ चाहिँ डेन्जर नै राम्रो आएको रहेछ।
एकदम राम्रो रहेछ।
र सबैजनालाई सफलताको शुभकामना र धेरैचोटि भनिहालेँ। अनि आगामी दिनहरूमा राम्रो पनि गर्दै गरेको देख्न पाइयोस्, किनकि यो सुदूरपश्चिमीले सङ फर्स्ट टाइम हो। कस्तो आयो क्या यो सुदूरपश्चिमी सङ फर्स्ट टाइम नै हो दाईहरूको चाहिँ। त्यस कारणले गर्दाखेरि आगामी दिनहरूमा माया गरेको तपाईँहरूले सुदूरपश्चिमको सबैजना र अल नेपालभरिको को कोले हेर्दै हुनुहुन्छ अनि नहेरेको भए चाहिँ एकचोटि गएर हेरिदिनु होला। तपाईँहरूको जीवनमा कतिजनाको त मेल खान्छ पनि, कतिजनाको त अब विदेश गएको मान्छे होइन धेरैजनाको भएको हुन्छ नि त यस्तो कुराहरू होइन।
खान्छ खान्छ, किन नखाओस्, कति हुन्छ क्या।
सो त्यही कारणले गर्दाखेरि चाहिँ यो गीत चाहिँ होइन धेरैजनाको जीवनसँग मेल खाने हो र तपाईँहरूले माया साथ सपोर्ट दिनु होला र एउटा दुइटा टिकटक बनाएर तपाईँहरूले पनि हालिदिनु होला। अनि हाल्दैमा केही पनि बिग्रिँदैन, किनकि अनि तपाईँहरूले माया देखाइदिनु होला। यो सङलाई चाहिँ एकदमै राम्रो छ र एकचोटि हेर्नु होला, मन पर्छ तपाईँहरूलाई अवश्य पनि।
मन नपर्ने त कोही छैन यो, त्यस्तो छैन।
मन नपर्ने कुनै पनि छैन, किनकि अनि अझै माया कम आइरहेको छ यो सङमा। अनि जुन एक दिनमा जान पर्ने हो त्यो आएको होइन। अनि त्यो माया चाहिँ तपाईँहरूले देखाइदिनु होला, किनकि अनि यस्तो गाउँको झल्को अनि गाउँमा दुईजना काम गरिरहेको अनि उसलाई होइन भाउजूले एउटा कुरेर बस्दाखेरि होइन अनि फर्केर नआएको अनि पुरै सम्झना होइन पुरै जाँदाखेरि त रियल नै भयो र गएपछि पुरै सम्झना र होइन उसकै यादमा बिताएको त्यो पुरै झल्को आउनेछ।
अनि परदेश गएको, अनि ऊ फर्केर नआएको।
सो त्यही कारणले गर्दाखेरि चाहिँ अलिकति होइन राम्रो पनि छ र तपाईँहरूले होइन अलिकति ख्याल गरिदिनु होला, होइन माया गरिदिनु होला, ख्याल गरेर यसो हेरिदिनु होला। होइन तपाईँहरूको टाइम मिल्दा होइन तपाईँहरूको फुर्सद हुँदाखेरि चाहिँ एकचोटि हेर्नुभयो भने पनि अवश्य मन पर्छ पनि तपाईँहरूलाई। र एकदमै एकदमै प्यारो मान्छेहरू, सफलताको शुभकामना र एकदमै राम्रो गर्नुभएको रहेछ र आगामी दिनहरूमा राम्रो गर्दै गरेको देख्न पाइयोस्। र तपाईँले के भन्नुहुन्छ सबैजनालाई?
मेरो तर्फबाट पनि सबैलाई एकदमै एकदमै सफलताको शुभकामना, अझै प्रगति गर्दै जानु। यो गीतले 1 मिलियन पुर्याउँछ। मलाई यो देख्दै कस्तो भयो, अनि यो नहेर्ने त सायद कोही पनि छैन होला। सबैलाई सफलताको शुभकामना छ, राम्रो गर्दै जानु।
ल त्यही नै हो। अनि आजको रियाक्सन चाहिँ हल्का छोटो भयो, किनकि थोरैमै हेरेर अनि थोरै जानकारी थोरै मात्र दिएको। मम्मीको पनि स्कुल जाने टाइम भयो र स्कुल जाने टाइममा मम्मी हेरौँ एउटा रियाक्सन गरिदिउँ होइन, दाइ भाउजूको हो, सबैजनाको हो, कस्तो छ भ्लग कस्तो सला मारिदिन्छु मैले।
मोबाइलै पल्टन।
सो गाइज होइन 8:58 भइसक्यो र मम्मीको पनि स्कुल छ। आज चाहिँ मैले कर गरेको चाहिँ अनि हल्का म्युजिक भिडियो हेरिदिउँ र कस्तो छ एउटा प्रतिक्रिया दिनुपर्ने हुन्छ र अरूले नहेरेको भए चाहिँ होइन, मैले रियाक्सनको लागि रोकेको थिएँ।
मैले हिजो अस्ति हेर्छु भनेको थिएँ त्यस्तो अनि मलाई कति हेर्न मन लागिरहेको थियो टिकटकमा त यस्तो क्लिपहरू आउँदा पनि हेर्न मन लागेको थियो कि मलाई।
होइन, कस्तो छ के छ होइन एउटा रियाक्सन बनाऊँ हामीले र अरूले पनि नहेरेको भए चाहिँ हेर्नुहुन्छ भनेर चाहिँ मैले यो बनाएको। र तपाईँहरूले नहेरेको भए होइन, केही नहेरे यताउति नहेरेको भए युट्युबमा गएर चाहिँ हेरिदिनु होला। र टिकटक धेरैभन्दा धेरैले होइन, धेरैभन्दा धेरैले बनाइदिनु होला। सबैजनाले यहाँ हेर्दै हुनुहुन्छ, जतिजनाले हेर्दै हुनुहुन्छ सबैजनाले होइन धेरैमा धेरै दुईवटा पाँचवटा जतिवटा सक्नुहुन्छ, जतिवटा तपाईँलाई ठिक लाग्छ एउटा दुईवटा चाहिँ बनाउनु होला र त्यहाँभन्दा धेरै जतिवटा सक्नुहुन्छ होइन टिकटक हालिरहनु होला। हाम्रो रिपोर्ट सबैजनाको टिमकै आउनेछ, मेरो होइन सबैजना क्रेजी टिमको, टेकबिस दाईको सबैजनाको रिपोर्ट आउँछ होइन तपाईँहरूको टिकटकमा राम्रो भएको टिकटकमा र स्टोरी पनि जान्छ होइन। त्यस कारणले सबैजनाले टिकटक बनाइदिनु होला, मेन्सन गरेर हालिदिनु होला। यति भन्दै आजको भिडियो यतैतिर इन्ड गर्छु। सबैभन्दा पहिला चाहिँ सफलताको फेरि पनि शुभकामना र छिटोभन्दा छिटो 1 मिलियन पुगेको देख्न पाइयोस् र सधैँभरि यस्तै प्रगति गरेको देख्न पाइयोस् मेरो प्यारो प्यारो मान्छेहरूलाई।
शुभकामना। पुगेको देख्न पाइयोस्।
र यति भन्दै आजको भिडियो यतैतिर इन्ड गर्छु। हस्त बाई बाई everyone, हस्त जय नेपाल।
Bye bye.